लाई हाम्रो भूमिका निर्वाह गर्दै गर्नुभएछ होला र पक्कै पनि उहाँले एउटा सानो परिवारलाई एक रथको दुई पाखा पुरुषको साथसाथमा एउटा महिला, अहिले महिलाको 33% मात्र नभई 50%बाट हामीले एक रथकै दुईटा पाखा भने जस्तै काँधमा काँध हालेर हामी हिँड्नुपर्छ भन्ने सन्देश उहाँले दिनुभएको छ। अतिथि सुवर्ण पौडेल सरलाई मैले
मेरो नाम आरती छेत्री, भुटा ब्रान्चदेखि। एनआइसी एसियामा म जोइन गरेको 6 वर्ष, अब वैशाखमा 6 वर्ष हुन्छ। 75 सालमा जोइनिङ हो मेरो, भुटा ब्रान्चदेखि नै जोइनिङ, स्टार्टिङै हो मेरो भुटा ब्रान्च हो। 3 वर्ष फिल्ड स्टाफ भएर काम गरेँ मैले। त्यसपछि चाहिँ बर्दघाट ब्रान्च बिएम भएर पाएँ। फिल्ड स्टाफ गरेर काम गर्दाखेरि एनआइसीबाट धेरै सपोर्ट आयो मलाई। त्यसपछि मैले राम्रो काम गरेर बिएम दिनुभयो मलाई 3 वर्षमा। मेरो जोइनिङ नै एनआइसी एसिया हो। अब लास्ट पनि एनआइसी नै हुन्छ होला। अब मेरो रिटायरमेन्ट नै एनआइसी हुनसक्छ। अनि
नमस्ते, मेरो नाम प्रकाश पराजुली। म चाहिँ अहिले यता एनआइसी एसिया लुम्बिनी प्रदेश बीको प्रदेश प्रमुख। अहिले अब जस्तै कस्तो छ भन्दाखेरि एनआइसी एसियामा चाहिँ म विगत 3 वर्षदेखि काम गरिरहेको छ। मैले अरू अरू एक दुईवटा संस्था पनि गरेको थिएँ। अब अरू संस्था हेरी एनआइसीमा चाहिँ अलिकति फरकको हिसाबमा के छ भन्दाखेरि अब हाम्रो टोटल्ली प्रायः जसो बिजनेसको हिसाबले डिस्पर्सहरूका कुराहरू भनेको हेड अफिससँग रिलेटेड छ, हेड अफिसले गर्छ। र ब्रान्चबाट चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई प्रोभिन्स, सब प्रोभिन्स अनि हेड अफिस गरेर 3 भागमा डिभाइड गरेकोले गर्दाखेरि चाहिँ यदि ब्रान्चलाई कुनै सपोर्ट पऱ्यो भने चाहिँ तुरुन्तै पनि हाम्रो सब प्रोभिन्सबाट पनि धेरै किसिमको हेल्प हुन्छ। त्यो हुँदाखेरि हाम्रो ब्रान्चको टिमलाई चाहिँ एउटा काम गर्नको लागि चाहिँ अलिकति सहज देख्छु। अरू संस्था र एनआइसीमा चाहिँ यति बढी मैले डिफ्रेन्स पाएको छ।
नमस्ते, मेरो नाम रुद्र कुमारी खड्का। म अहिले त्रिपुरा ब्रान्चमा, म साबिक स्वदेशीबाटै जोइन हो। 2073 साल माघ 28 गतेको नियुक्ति, अहिले 7 वर्ष भयो। अनि गर्व लाग्छ आफूलाई एनआइसी एसियामा, म एनआइसी एसियाको कर्मचारी हो भन्दा। अब एनआइसी एसियामा हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। अब जस्तै अस्ति सङ्घर्ष समिति आउँदा हामीलाई एकदमै गाह्रो भएको थियो, म डराएको पनि थिएँ, हुलै आएको थियो। त्यस्तो अवस्थामा सरहरू पनि हेड अफिसबाट आइदिनु भयो, उहाँहरूले हेल्प गर्नुभयो। हरेक रिकभरीदेखि लिएर अन्य अन्य कुराहरूमा पनि हेल्प गर्नुहुन्छ, खुसी लाग्छ। धन्यवाद।
सबैका लागि एनआइसी एसिया लघुवित्त राम्रो हो, हाम्रो हो।
आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गरेँ।